दर्शकवृन्द नमस्कार। तुखबर.कमको आधिकारिक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले नेपाली राजनीतिमा नेकपाका वरिष्ठ नेता बामदेव गौतमले विभिन्न समयमा पाएका धोकाबारे चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेकपाका उपाध्यक्ष समेत रहेका बामदेव गौतम प्रधानमन्त्री बन्ने तीव्र इच्छा राख्छन्, जसका कारण उनले पटक पटक प्रधानमन्त्री बन्ने असफल प्रयास समेत गरिसकेका छन्। उनै बामदेवले पाएका 6वटा धोकाबारे केही दिन अघि जनास्था.कमले विश्लेषण समाचार प्रकाशन गरेको थियो। धोका 1। 2064मा गठित प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री थिए बामदेव गौतम। यो सरकारले 2064 चैतमै नेपाली सेनाका 3 तारे जर्नेल कुलबहादुर खड्कालाई प्रधान सेनापति नियुक्तिका लागि निर्णय गर्यो। त्यो निर्णय हुनुअघि पार्टी अध्यक्ष झलनाथ खनाल चीन गएका थिए। यता बामदेवलाई यस्तो निर्णयमा अडिग हुन निर्देशन दिएर निर्णय भयो। त्यसमा व्यापक विवाद आयो र झलनाथ खनाल सहितका राजनीतिक दलहरूको सुझावमा टेकेर राष्ट्रपतिबाट उक्त निर्णय खारेज भयो। प्रचण्डले सरकारबाट राजीनामा दिए। बामदेवमाथि धोका भयो। धोका 2। दोस्रो संविधान सभा निर्वाचन लगतै झलनाथ खनाल पार्टी अध्यक्ष भएको नाताले स्वत संसदीय दलको नेता हुनुपर्ने माधव नेपाल सहितका नेताहरूको मान्यता थियो। विकल्पमा माधव नेपालको नाम अगाडि सारियो। बामदेव गौतमको तर्क फरक थियो। उनले भनेका थिए, पार्टी अध्यक्षलाई संसदीय दलको नेतृत्व दिँदा पनि काम विकेन्द्रित हुँदैन। त्यसैले पार्टी नेतृत्वदेखि संसदीय नेतृत्वसम्म नपाएको व्यक्ति दलको नेता हुनुपर्छ भन्ने तर्कका साथ केपी ओलीलाई संसदीय दलको नेताका रूपमा अगाडि सारियो। झलनाथ र केपी बीच चुनाव भयो, केपीले जिते। यसमा बामदेवसँग रहेका 30% सांसदहरूको भूमिका महत्त्वपूर्ण थियो। त्यसलगै सुशील कोइरालाको नेतृत्वमा गठन भएको सरकारमा एमालेका तर्फबाट बामदेव गौतमले तेस्रो पटक उपप्रधान तथा गृहमन्त्रीका रूपमा जिम्मेवारी पाए। त्यसपछि केपीको शर्त थपियो, महाधिवेशनबाट पार्टी अध्यक्ष बन्ने कुरामा भूमिका खेल्नुपर्ने। त्यसबापत वचन दिइएको थियो, अध्यक्ष भएपछि पुनर्गठन हुने सरकारको प्रधानमन्त्री बनाउने। संविधान जारी भएपछि बामदेवकै पहलमा माओवादी केन्द्रसँग सत्ता समीकरणको सहमति बन्यो। आफूलाई प्रधानमन्त्री बनाउलान् भनेर गरेको यो मेहनत खेर गयो केपी ओली आफै प्रधानमन्त्री बनेपछि। धोका 3। 2074को स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा 2073 फागुनदेखि अर्को तुरुप फ्याँकियो माओवादीसँग गठबन्धन गराउनका लागि। त्यो थियो माधव, झलनाथ र केपी गरी एमालेका 3 जना प्रधानमन्त्री भइसकेका कारण अब पार्टीबाट प्रधानमन्त्री बनाइदिनु पर्ने व्यक्ति बामदेव हो भन्ने होला त भन्ने भएर बामदेव रातदिन प्रचण्ड फकाउन व्यस्त भए। तर काङ्ग्रेससँगको गठबन्धन सरकार त्यो गठबन्धन तोड्दा हुनै लागेको चुनाव पनि नहोला भन्ने प्रचण्डको मनसाय आएपछि त्यसपछिका चुनावमा गठबन्धन गर्ने वचन आयो र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा मुख्यतः बामदेवकै पहलमा माओवादीसँग चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्मका कुरा आए। यति बेलासम्म यो प्रक्रियामा अरू पनि जोडिए, जस्तै विष्णु पौडेल, घनश्याम भूषाल हुँदै स्वयं अध्यक्ष ओली पनि। तर पहिला प्रधानमन्त्री बन्ने पालो बामदेवको भन्ने कुरा यति बेलासम्म के भयो यसबारे न बामदेवले जान्ने प्रयास गरे न अन्य नेताहरूले नै भन्ने आँट गरे। फलत बर्दियामा भावी प्रधानमन्त्रीका रूपमा उनले भोट मागे। काठमाडौँबाट सूर्य थापाहरूको कमान्ड खडा गरेर उनलाई चुनाव हराउने योजना बन्यो। काठमाडौँले हराउने योजना बनाउँदै जाने, बर्दियामा कार्यान्वयन हुँदै जाने क्रमले उनले चुनाव हारे। धोका 4। चुनाव हारेर फर्किएपछि बालुवाटारबाट बामदेवलाई थमथमाइयो। पुनर्निर्माण प्राधिकरणको स्तरोन्नति गरी उपप्रधानमन्त्री तहको व्यक्तिलाई सबै खाले भौतिक निर्माणको कामको अगुवाई दिने भनियो। त्यसमा बामदेव निकै उत्साहित भएर लागे। प्राधिकरण ऐनको संशोधनका लागि मस्यौदा बन्यो। चित्त नबुझेका कुरा र आफ्नो चाहनाका बुँदा उनीद्वारा नै संशोधन भयो। संसदमा पेश गर्नका लागि मन्त्री परिषदले स्वीकृत दिने तहसम्म पुग्यो। तर मन्त्री परिषदको फाइलबाट त्यो मस्यौदा कहाँ हरायो अहिलेसम्म पत्तो छैन। धोका 5। बामदेवले हारेपछि चुनाव जितेका थुप्रै सांसद उनीसँग भेट्न गए। सबैले भने, हामी सबैले जित्नु र तपाईँ एउटाले हार्नु तपाईँको हारको नरमाइलो बढी छ। यसो भन्ने मध्येका एक हुन् डोल्पाबाट जितेर आएका धनबहादुर बुढा।
उनलाई राप्रपाबाट एमाले प्रवेश गर्न साथ पहिलो र दोस्रो संविधान सभामा सांसद बनाएकै वामदेवले। उनले 2074 को चुनावपछि भने, मलाई 3 महिनाका लागि मात्रै भए पनि मन्त्री बनाइदिनु पर्यो, म हजुरका लागि मेरो क्षेत्र छोडिदिन्छु। होला त भनेर वामदेवकै पहलमा उनी पर्यटन राज्यमन्त्री बने। 3 महिना बित्यो, तर डोल्पाको सांसदबाट राजीनामा दिएनन्। बरु वामदेवका लागि धनबहादुरले राजीनामा दिने कुरा बजारमा जति हल्ला हुँदै गयो उति धनबहादुर बालुवाटारबाट खोजिने, माया गरिने पात्रका रूपमा रूपान्तरित हुन थाले। पछि वामदेवबाट सोधिने भयो, खै त राजीनामा दिएको? उनको जवाफ दियो, केपी बाले नदिनु भन्नुभएको छ। धोका छ। फेरि 2075 सालको असोज लागेपछि रामवीर मानन्धर आए काठमाडौँ क्षेत्र नम्बर 7बाट राजीनामा दिन्छु भन्दै। एक हप्ता अघि वामदेव प्रवृत्ति भन्दै जोरदार गाली वर्षाउने मान्छे एकाएक त्यसरी वामदेवका लागि क्षेत्र नै छोडिदिन्छु भन्दै पुग्नु आश्चर्यको विषय त थियो, तर वामदेवले पत्याए। रामवीरले प्रचण्ड कहाँ लगेर राजीनामा बुझाए। सामाजिक सञ्जालदेखि अनलाइन मिडियाहरू अनेक क्रिया र प्रतिक्रियामा उत्रिए। वामदेवको बदनाम गर्नेहरू त्यसबेला निकै सलबलाए। अन्तत राजीनामाको निर्णयबाट रामवीर फिर्ता भए। भनिन्छ वामदेवलाई संसदमा लैजान होइन, उनको बेइज्जत गर्न रामवीर परिचालित भएका थिए। नभन्दै वामदेवको संसद यात्रा भएन, बरु बदनाम गरियो र डामेर छाडियो। जम्मा जम्मीमा राष्ट्रिय सभाको एक थान सदस्य दिने पार्टीको विधिवत निर्णय कार्यान्वयन हुन नदिने र अहिले संविधान संशोधन गरिवरी प्रधानमन्त्री बनाउने वचनको बीच अर्को कुन धोका लुकेको छ, जिज्ञासाको विषय बनेको छ। दर्शकवृन्द, तपाईलाई हाम्रा भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईका गाउँठाउँमा पनि विभिन्न समसामयिक विषयवस्तु, घटनाहरू घटेका छन् भने हाम्रो टेलिफोन नम्बर 057524699 मा सम्पर्क गर्न नभुल्नुहोला। हाम्रो इमेल ठेगाना हो tukhabar@gmail.com।